नेताहरूको कार्य विभाजनमा कुरा नमिलेपछि स्थगित भएको एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक आज पनि जारी छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी बैठकले केन्द्रीय नेताहरूको कार्य विभाजन टुङ्ग्याउने दावी गरिएको छ। अध्यक्ष माधव नेपाल नेतृत्वको कार्यदलले तयार पारेको कार्य विभाजनमा प्रस्तावमा छलफल गरेर निर्णय गर्ने बताइएको छ। बैठक मार्फत स्थायी कमिटी सदस्य संख्या बढाउने औपचारिक निर्णय गर्न लागेको सो पार्टीका नेताहरूले बताएका छन्। दशौं महाधिवेशनअघि स्थायी कमिटी सदस्य रहेका र दशौं महाधिवेशनमा पोलिट ब्युरो सदस्य भएकाहरूलाई स्थायी कमिटीमा ल्याउने गरी मापदण्ड बनेको छ। मापदण्ड अनुसार रामकुमारी झाँक्री, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, रामचन्द्र झा, डाक्टर विजय पौडेल, बलराम बास्कोटा, उर्वादत्त पन्त, विश्वनाथ प्याकुरेल र साध्या बहादुर भण्डारी लगायतका नेता स्थायी कमिटी सदस्यमा बढुवा हुने सम्भावना छ। गत असारमा दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको सो पार्टीले अहिलेसम्म नेताहरूको कार्य विभाजन गर्न सकेको छैन। नेताहरूलाई पद पुर्याउन 24 सदस्यीय स्थायी कमिटीलाई 41 सदस्य बनाउने गृह कार्य भएको छ।